दोष पो सेनाले लगाएको त लाजु गर्नलाई उही ओलीले गरे त हो। सुशीला श्रीमानको सरकार ढल्ने कन्डिसनमा जान्छ, मुखा भेट्नलाई त हाल्नु पर्दैन, जम्मै चाहिँदैन होला त जनता। यी तिनटालाई जनताका अगाडि मुख देखाउने चाहिँ कसरी भन्ने भएको छ? द्रोहीहरू कम्तीमा अन्तिम पटक हत्या गर्ने मान्छेहरूको त्यसका विरुद्ध त जेल जानु पर्थ्यो त। फैसला गर्ने बेला फेरि जेनजीले घर जलाइदिएला, आफ्नो घर हेर्दै फैसला पढ्दै गर्नु परेपछि गाह्रो होला। योभन्दा अर्को सहमति गरे भन्ने प्रमाण बाहिर देखिया छैन, बाहिर देखिया प्रमाण यही हो। फैसला गर्ने न्यायाधीशले टिक्ने आधार चाहिँ के?
दर्शकवृन्द, समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति अर्थ राजनीतिक विश्लेषक बोधराज न्यौपाने हामीसँग हुनुहुन्छ। बोधराज, स्वागत छ।
नमस्कार।
देश अहिले दुईटा अवस्थामा बहसमा छ। एउटा निर्वाचन, निर्वाचनमा जानुको विकल्प छैन यो अबको समाधानका लागि भन्ने एउटा पंक्ति देखा पर्यो। त्यसको नेतृत्व माओवादी लगायत सरकारको अहिलेको धारणासँग जोडिएर आवाजलाई घनीभूत बनाएको देखिन्छ। काङ्ग्रेसले बिस्तारै घुमाउरो तरिकाले, एमाले प्रत्यक्ष रूपमै संसद पुनर्स्थापना भनेको छ। अब अहिलेको सङ्कटको समाधान निर्वाचन हो त यसको विकल्प छैन भन्ने पंक्ति र संसद विघटन असंवैधानिक हो, पुनर्स्थापना गरेर जानुपर्छ भन्ने कुरालाई तपाईँले कसरी लिनुभएको छ? कुन कुराले अबको परिस्थितिलाई सही दिशातिर लैजान सक्छ तपाईँको विचारमा बताइदिनु।
यथार्थमा निर्वाचन हुँदैन। यथार्थमा 26 गतेकै सहमति प्रतिनिधि सभा पुनर्स्थापना गर्ने हो र प्रतिनिधि सभा पुनर्स्थापित भएर आउने हो। त्यस पछाडि यिनै दलहरूलाई यो सत्ता हस्तान्तरण गर्ने हो। योभन्दा यिनीहरूभित्रको सहमति अरू केही पनि छैन। अहिलेको सरकार र बाहिरका सरकारहरूको बिचको त्यो गोप्य सहमति यो हो। जतिन्जेलसम्म जेनजीको ब्लड सेल आउँदैन त्यतिन्जेलसम्मलाई यो सरकार केयरटेकर बनाएर राख्ने हो। योभन्दा अर्को सहमति गरे भन्ने प्रमाण बाहिर देखिया छैन, बाहिर देखिया प्रमाण यही हो। किन यो हो भने सहमतिमा त्यहाँ बस्या छैन, यसले कुरा आउडे गर्यो होला अथवा मन लाग्यो एउटा विश्लेषण गर्यो होला भन्नुहुन्छ। जब संविधान जीवित राखिन्छ अनि जब संविधान जीवित राखिन्छ अनि जब संविधानका केही धाराहरू यो सरकारले आफूले टेकेका आधारका निम्ति नथप कुनै सम्झौता हुन्छ। आन्दोलनले को कारणले गर्दाखेरि राज्यको विषम परिस्थिति आवश्यकताको सिद्धान्त अनुसार त्यो प्रधानमन्त्री गठन भएको थियो भन्ने लिखित दस्तावेज खोइ छ? कतिपय सहमति भएको राष्ट्रपतिसँग र उसको मिलापत्र भएको 47को आन्दोलन सम्पन्न भए पछाडि पनि दलमाथिको प्रतिबन्ध हटाइएको थियो संविधानको धाराबाट। दल खोल्न पाइँदैन थियो, त्यसलाई निलम्बन गरेर अनि पछि अन्तरिम विधान बनाएर त्यस पछाडि संविधानै बनाएर केमा गइएको थियो? निर्वाचनमा गइएको थियो। भने अहिले केही छ? यो सरकारमा भएकोले सरकारले सदन विघटन भए पछाडि 6 महिनाभित्र सदनलाई खाली राख्न पाइन्न, 6 महिनाभित्र निर्वाचन गर्नुपर्छ भनेर मिति ट्याक्क गनेर हैन 177 दिनका दिन चुनाव घोषणा गरिएको छ, जसमध्ये 47वटा दिन गइसके, गए हैन, बाँकी रह्यो 130 दिन। अर्थात् फागुन 21 गते भनेको भदौको 27 गते सरकार बनेको, 24 गतेबाट सरकार खाली भएको, प्रतिनिधि सभा विघटन भएको 27 गते, 27 गतेको 6 महिना भनेको 21 गते, 27 गते 6 महिना पुग्छ, 6 दिन अगाडि सार्ने टाइम पनि नराखेर फुल पेज लिएर गरिएको छ। एक अब अदालतमा गइसके पछाडि अदालतले यसलाई टेकेर गर्ने व्याख्या एउटा मात्रै कारण यो आन्दोलनबाट आएको हुनाले, यो सरकारले चाहेको हुनाले पहिलाको संविधान विघटन भयो, आन्दोलनले विघटन गराएको हुनाले निर्वाचनमा जानु विकल्प छैन भनेर अदालतले व्याख्या गर्नु पर्यो। यो व्याख्या गर्नलाई जिकिर गर्ने वकिलले त पायो, फैसला गर्ने न्यायाधीशले टिक्ने आधार चाहिँ के? यद्यपि म न्यायाधीश होइन, न्यायाधीशले त एउटा टेक्ने आधार सबै सुशीला कार्की होइन नि त हो श्रीमान। सुशीला श्रीमानले त भर्याङ नभएकै ठाउँमा टेकेर चोटाङ गइन्, भर्याङ नभएको सिँढीमा, सिँढी नभएको भर्याङ चढेर चोटाङ गएको हो नि हो। अब न्यायालयमा जम्मैले सिँढी नभएकै ठाउँमा टेक्छन् र बुढो इजलासमा पठाइदिने होला, बुढो इजलासले अब भोलिबाट सुनवाई सुरु हुन्छ।
अनि बिस्तारै जेनजी हराउँदै जान्छ, डकार यताबाट बढ्दै जान्छ। अनि यो सरकार सुशीला श्रीमानको सरकार ढल्ने कन्डिसनमा जान्छ, किनभने उनले थेर्न सक्दैनन्। कुर्सीमा मात्रै बसेर देश चल्दैन नि, राज्य सत्ता ल्याएको छैन त, प्रधानमन्त्रीको पद र तलब मात्रै ल्यायो। राज्य सत्ता ल्याएको थियो भने त्यतिखेर तत्कालीन अवस्थाका द्रोहीहरू कम्तीमा अन्तिम पटक हत्या गर्ने मान्छेहरूको त्यसका विरुद्ध त जेल जानु पर्थ्यो त, चल्नु पर्थ्यो नि, परेन। भनेपछि अबको निचोड भनेको राज्यले छलाङ मारियो, मार्यो, जब मैले क्षति देखिन्छन् त्यो चाहिँ मलाई उपलब्धि मैले धेरै ठुलो देखेको छु होइन। बर्खा पर्या पानीले बाढी आयो भनेर त्यत्रो बाढी आयो होइन, किनारको खेत कटान गरो, मान्छे घर बगायो, पहिरोले मान्छे मारो, विध्वंस पारो भनेर पानीदेखि पानी खत्तम रहेछ भनेर व्याख्या गर्ने म होइन। पानी नपरेदेखि पानी परे खोला तटीय क्षेत्रहरूलाई क्षति गर्ला, पानी नपरे पछाडि त घरमा मैले होइन आम जनता काकाकुल बन्छ त भने यसले उपलब्धि लिएर आउँछ, त्यो सक्छ। तर अहिलेको सरकारले जति कराए पनि, हामीले जति जोखे पनि, जेसुकै गरे पनि उसले यसलाई वैधानिकता दिने दस्तावेजहरू एउटा पनि टिप्पणी शुद्ध उठाएको छैन हो, टिप्पणी पनि उठेको छैन। बस सरकार गाडी चढेर भागेर ओली हिँड्या होइन, गाडी खाली भयो, त्यो खाली गाडीमा सुशीला श्रीमान चढ्या, यहाँभन्दा बढी केही पनि देखिएन त अहिलेसम्म। आजको 47 दिनमा देखियो कि गर्ने के ल भन्नुहोस्। गृहमन्त्रीले भने प्रहरीले नटेर्ने। अब सुशीला श्रीमानलाई झ्यालाडा जेन्जी आएका छन् कि छैनन् आनन्दले बस्न भन्ने कुरो छैन। सरकारमा अहिले भेटघाटमा आएका मान्छेहरूलाई भेटघाट गर्नुदेखि सिवाय कन्सेप्टले के गरौँ भन्ने कुरामा सरकार लागे जस्तो हामी देख्दैनौँ। यो 1.5 महिनाको अवधि यद्यपि यसा चाडपर्व परेका छन्, हामीले प्रश्न उठाएको सरकारको विरोध गरेको होइन है, फेरि सरकारले यो कुराहरू नगरी सुकाउँदैन। त्यत्रो नगदहरू जलिसकेका छन्। अब प्राइभेट सेक्टरबाट विभिन्न रेसियोहरूलाई गर्दाखेरि 1 देखि 1.5 अरब रुपियाँ पैसा डढ्यो भन्छन्। हामी जस्ता जबमा बस्ने मान्छेले पनि 60 ट्रक पैसा, मिनिमम 60 ट्रक पैसा जल्यो 1000 र 500को नोट हामीले भनिरहेछौँ होइन। अब यहाँ भन्ने मान्छेहरू 2 खरबभन्दा बढीको नगदै क्षति भयो भन्छन्। यद्यपि 2 खरबभन्दा बढीको चाहिँ भौतिक क्षति भएको छ, व्यक्तिका निजी सम्पत्ति, व्यापारिक केन्द्रहरू र सार्वजनिक सम्पत्तिहरू जम्मै गर्दाखेरि त्यो 2 देखि 3 खरबको क्षति भएको छ। अब यो क्षतिमा राज्यले अर्थतन्त्रमा यो क्षति भइसके पछाडि त्यसको यो क्षतिलाई सम्बोधन हुने गरी अर्थतन्त्रकालाई फेरि राज्यको आय स्रोत बढ्ने गरी त्यसका कार्यक्रमहरू सरकारले सुरु गरेका छैन, त्यो प्रस्तावनाहरू पनि आएका छैनन्। हिजो जसरी उठ्या छ एज it इजमा त्यही आउनुपर्छ। अब एज it इजमा जाने हो भने राज्य डुब्यो। मैले जति कुरले पनि प्रगति भयो भन्थे छैन, डुब्यो होइन राज्य भन्नुपर्ने हुन्छ। किनभने हिजो भूकम्पमा 14वटा जिल्ला मेटियामेट भएको थिए। त्यो दिन आजको दिन हेर्दाखेरि त हामीले देखेका छौँ सबैका घर ढलान छन्। सरकारले तत्कालीन अवस्थामा बस्ती एकीकृत गरेर होइन उत्पादनशील भूमिको छेउमा ग्रामीण सहरीकरण गरिदिएको थियो भने 14वटा जिल्लामा फेरि भूकम्प आएर अप्ठ्यारो पर्दैन थियो र ती डाँडाकाँडाहरू भत्किँदैन थिए र अहिलेको मान्छेको रोजगारी सिर्जना भइसकेका हुन्थ्यो, सहरीकरण ग्रामीण सहरीकरण भइसकेका हुन्थ्यो। त्यो सहरीकरणले गर्दाखेरि ग्रामीण सहरीकरणले के गर्छ भनेदेखि ग्रामीण जमिन बाँझो पनि राख्दैन र दैनिक आय आर्जनको स्रोत पनि खोज्थ्यो। किनभने सहरभित्र बसेका मान्छे त डिपेन्डेन्ट हुन्छ, एकअर्कामा आश्रित हुन्छ। कसैले चिया पसल खोल्थ्यो, कसैले किराना पसल खोल्थ्यो होला, कसैले होलसेल व्यापार गर्न थाल्थ्यो होला होइन। अनि त्यहाँ तपाईँको मान्छेको भिड भइसके पछाडि त्यहाँ त जुनसुकै चिजहरू चल्छ नि, हस्पिटलदेखि लिएर गएर मेडिकलदेखि जे राखे पनि मान्छेलाई उपभोक्ता भइसके पछाडि त आय आर्जन हुने भयो नि त। भने पछाडि त्यसले एउटा स्वरूप लिन्थ्यो, राज्यले रोजगारी नदिए पनि तीबाट सिर्जना हुन्थ्यो। विकास निर्माणमा साह्रै कम पैसाले विकास निर्माण हुन्थ्यो, किनभने डाँडासम्म बाटो पुर्याउनु पर्ने ठाउँमा 70वटा पोल हालेर 17वटा घरलाई बत्ती पुर्याउनु पर्ने ठाउँमा हामीले के गर्नु पर्थ्यो, हाम्रा त 7वटा पोलले 700वटा घरलाई पुग्थ्यो।
बिजुली हैन, खानेपानी तपाईँले त्यसै गरी व्यवस्थित गर्न सकिन्थ्यो, पहिरोमा रेस्क्यु गर्न जानु पर्दैन थियो, बाढी पहिरो यिनीहरूको टेन्सन लिनु पर्दैन थियो। अनि ओडै पछि वडाध्यक्षहरूले डोजर किनेर घर जाने बाटा खन्नका निम्ति डोजर किन्नु पर्दैन थियो। सुरुको 2 साल भयो त्यसले किस्ता तिरेर पैसा कमायो, त्यस पछाडि अब बाटो खन्ने ठाउँ सिद्धियो, वडाध्यक्ष पनि डुबिसक्यो। अहिले त डोजर कबाडीमा बेच्नु पर्यो दुई होइन, त्यसलाई पनि के त्यो पिसा फेर्दाखेरि भन्छ नि मुतार न्यानो भन्ने हालत त्यही भएको छ। 2 साल त पैसा कमायो डोजरले, 3 साल पछाडि वडा पैसा बाटो खन्ने ठाउँ सिद्धियो, पालिकाभित्रको बाटो खाउँ जितिहाल्यो, अर्का पालिकामा लैजाला ऊ त्यही पालिकामा वडा अध्यक्षसँग डोजर छ, दुरुपयोग भयो नि। भने त्यो बन्थ्यो भने अहिले पनि हामीले सोचबुझ तरिकाले नपुर्याउने हो भनेदेखि राज्यले यो आन्दोलनको यो क्षतिले उपलब्धि निकाल्न पाएन, पाउँदैन। यो त तपाईँको मकै छर्देर सुक्खामा मकै छर्देर अनि त्यस पछाडि गोडमेल र मलजल नगरे जस्तो दाना त लाग्दैन। त्यो हालतमा राज्य जाने कन्डिसनमा देखियो। हेर्नुहोस् है, अब तपाईँको अनुसार प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ। हेर्नुहोस् यो महिना यो कार्तिक सिद्धिए पछाडि यदि यो फैसला गर्ने 8 भएका न्यायाधीश त म भेट्दिनँ होला जस्तो लाग्छ। एउटै मात्र यो सरकारलाई टिकाइदिने सदनले फैसला नगरेर मात्रै हो, फैसला गर्नलाई टेक्ने आधार छैन। फैसला गर्ने बेला फेरि जेनजीले घर जलाइदिएला, आफ्नो घर हेर्दै फैसला पढ्दै गर्नु परेपछि गाह्रो होला। जेनजीको नाममा अर्को आउँछ, जेनजी नै चाहिने होइन रहेछ, चाहिँदैन। दुर्गाको आन्दोलन भड्क्यो भनिदिएर दुर्गाले आन्दोलन बोलाइदिएलन्, आन्दोलन भड्काइदिएलन्, आन्दोलन भड्क्यो भने चाहिँ दुर्गाले थाहा नपाइकन दुर्गेशको घर गइसक्ला। त्यो त मान्छे छैन नि त। जस्तो मेरो काभ्रेमा देखेको छु मैले, नाम तोकेर भन्दै थिएँ कि हाम्रो एमालेको एउटा त एमालेकै हुन् कि जस्तो लाग्छ, मेरो दाजुभाइ नै हुन् नेउपाने, उनको घर गोठ जम्मै जलाइदिए, अरू काहीँ केही पनि हो, ओलीको पार्टीको हो। हेर्नुहोस् है, भने पालिकाहरू हाले अधिकांश जनप्रतिनिधिहरूका, स्थानीय जनप्रतिनिधिहरूका घर जलेका छन् नि। मोर देन 65% चाहिँ पूर्व यो चौहत्तरेको घर जलेको छ। एक त एमाले पछाडि पर्या, एमाले सत्तामा भएको हुनाले एमाले माथि रिस। अब यो सबैलाई समग्रलाई अध्ययन गरेर फैसला नगर्ने भनेर डेट सारेर चुनाव अगाडि लिएर आए भिन्नै कुरो, त्यो पनि चुनाव हुँदैन। चुनाव किन हुँदैन भनेदेखि दुईटा कारण छ। एउटा कारण परिवर्तन जसले लिएर आयो, परिवर्तन पक्षधरहरू चुनावमा जाने को अहिले टाउको नाक मुख देखाएको छैन। यो आन्दोलन जेनजीलाई जिम्मा लगाइयो। जेनजीले संसदीय फाँटमा गएर स्वतन्त्र उम्मेदवार दिनलाई जिल्लाभरि के पुरै क्षेत्रलाई पुग्ला, तर त्यो सङ्गठित रूपमा एउटै मत लिएर गएर समानुपातिक लिने गरी त्यसको तयारी कहीँ देख्नु भएको छ? छैन। त्यो तयार छैन भने उसलाई चुनाव आए के भए के नभए के, जेनजीलाई चुनाव भए के नभए के, हद्दो गरे भोट हाल्देला, उसले पुरानोलाई नहाल्ला, नयाँ मान्छे खोज्देला, फरक केही पर्छ? नयाँलाई अब त्यसो भने पछाडि यो अब नयाँको काहीँ केही छैन, आखिर हाम्रै ढडिया त हो नि, कहाँ जालिस म छडी मेरै ढडिया भनेर काङ्ग्रेस एमाले माओवादीले भन्न सक्ने अवस्था छैन अहिले छ। यी तिनटालाई जनताका अगाडि मुख देखाउने चाहिँ कसरी भन्ने भएको छ? कम्तीमा जनताको रिस नमरन्जेलसम्म त यिनीहरूलाई फागुन 21 मा यिनीहरूले रिस मर्या भ्याउँदैनन्। अहिले त भोट माग्न जुन दिन गयो त्यही दिन 24 गते आउला, भदौ 24 आज भन्दैला अर्काले। चुनाव जित्न पो जम्मै जनताले भोट हाल्नुपर्छ, मुखा भेट्नलाई त हाल्नु पर्दैन, जम्मै चाहिँदैन होला त जनता। चारवटाले चप्पल बर्जाउन थाले, त्यही बेला तिनजनाले मोबाइलबाट फेसबुकमा हाले, पुग्यो त, पुगिहाल्यो नि। जस्तो अस्तिको घटना 2 बजे जब जलेको, यहाँ काठमाडौँको 1:30 बजेदेखि 2 बजेसम्मको बिचमा जति जलेका फेसबुकभित्र आउन थाल्यो नि, त्यस पछाडि जहाँ थियो ती जसलाई रिस उठ्यो उसैले देशभरि एकैचोटि परेड खेलाएको सैनिकले जस्तो गोडा फाट भन्दाखेरि सबका खुट्टा फाट्ने, सतर्क भन्दाखेरि सबको खुट्टा जोडिने गरे र ठ्याक्कै एकैछिन घरलाई एकैचोटि आयो आगो लागि हुन्छ। अब यो पुरानो दलहरू दोष लाउँछन्, यो सैनिकले गर्यो भनेर, सेनाले गर्यो, हामीलाई सहयोग गरेर नबचाइदिए हुनाले रिस पोख्या हो, सेनाले त गरे होइन, गरे हाते टिभीले हो। हाते टिभीमा त तपाईँले पस्किने बित्तिकै कहाँकोले हेर्ने, अमेरिकाले हेर्ने पनि उही हो। 3 मिनट भएछ भृकुटीमा भिडियो यता भर्खर है पब्लिस भएको 5 मिनट अगाडि मात्रै आइरहेछ, हेर त राम्रो आइरहेछ भनेर भनिदिए पछाडि यहाँबाट हेर्नेले पनि त्यही हो, 5 मिनट अगाडि आयो भने पछाडि जहाँ हेर्ने पनि त्यही हो नि त। आदेश त्यहीँबाट आयो, जब देखे पछाडि ए अन्त जलाएछ नि यहाँ पनि जलाउनु पर्छ भनेर जनताले त्यहीँबाट जलाएको। यो त नेतालाई थाहा छ, दोष पो सेनाले लगाएको त लाजु गर्नलाई, उही ओलीले गरे त खड्गप्रसाद गिरीले क्या।
अब नि बोधराज सर,
सुन्नु न, खड्गप्रसाद गिरीले के गर्नु नि, आफ्नो दोष जति जम्मै पिठ्युमा बोक्यो, नाम लाएर अन्युरो, अनि वरिपरि हेर्छ मेरो दोष के छ भन्छ क्या उनले, देख्दैन त पिठ्युमा बोकेको छ दोष जति, आफ्नो दोष जति पिठ्युमा बोकेर अनि खोजेर दायाँ बायाँ हेरेर घुमेर हेर्दाखेरि पनि देख्दैन त, घुम्दा पिठ्यौँ पछाडि गइहाल्छ। भने यो सबै यिनलाई थाहा छ, त्यसकारण यिनीहरू तत्काल चुनावमा जाँदैनन्। एकचोटि त्यो कि चुनाव वैशाख सार्नुपर्छ, सर्छ त्यो त सरकारै यही भयो नि भनेदेखि सार्नलाई ठुलो कुरो भएन होइन, तर चुनाव फेरि सार्नुभन्दा जितिया ठाउँबाट सरकार आउन सजिलो हुन्छ। आन्तरिक रूपमा सभासद जितिया जति सम्पूर्ण तोसीमा कार्की समेत, किनभने अब जेनजीको आन्दोलनमा भेटिया त तोसीमै हो नि त, तोसीमा कार्कीसम्म चुनाव निर्वाचन नभएर प्रतिनिधि सभा पुनर्स्थापना भइदियो हुन्थ्यो भन्नेमा छन्, अरू त परै जानुहोस्।
यो एउटा कुरा यो भयो निर्वाचनसँग सम्बन्धित र निकासको कुरामा तपाईँले भनिहाल्नुभयो निर्वाचनप्रति विश्वासयोग्य वातावरण पनि छैन, निर्वाचन हुने अवस्था पनि छैन, त्यसकारण संसद पुनर्स्थापना भन्दै हुनुहुन्छ। तपाईँको पनि विश्लेषण त्यतातिर केन्द्रित छ। अब यो के हुन्छ आगामी दिनमा फेरि एउटा विमर्श गरौँला। तर अहिले आएर निर्वाचन केन्द्रित बनिसकेका छन् प्रचण्ड। प्रचण्डको भूमिका चाहिँ कस्तो खालको हो? विशेष गरी माओवादी केन्द्र, अब पार्टी एकताको कुरा पनि सँगसँगै छ, जनस्तरमा पनि उनी पुगिराखेका छन्, अनि जेनजीको force, red force, Gen Z red force पनि माओवादीले गठन गरिसकेको छ, एकजना पूर्व लडाकुकी छोरीको नेतृत्वमा भन्ने आइरहेछ।
एउटा कुरो यसलाई
अब यसरी हेर्दा माओवादीहरूको भूमिका, विशेष गरी प्रचण्डको भूमिका कस्तो खालको हो अहिलेको अवस्थामा?
पहिलो कुरो प्रचण्डलाई पहिला चिनौँ है। आम जनता झुक्यो प्रचण्डमाथि। मैले त अस्तिको आन्दोलन पछाडि उनको नाम धुन्धकारी भनेर राखेको छु, म धुन्धकारी भनेर चिन्छु। हेर्नुहोस्, धेरै विध्वंस भयो, उपलब्धि भएन, त्यसकारण उनलाई मैले धुन्धकारी भनेको हुँ। उनको कारणले धेरै विध्वंस भयो तर उपलब्धि कम भयो। उनले जेलाई उपलब्धि भन्छन् त्योदेखि जनता सन्तुष्ट छैन, चाहे समावेशीमा, चाहे समानुपातिकमा, चाहे होइन सङ्घीयमा होइन, यिनीहरूमा जनता सन्तुष्टि छैन। सन्तुष्टि कहाँनिर छ भनेदेखि स्थानीय पालिका बनाएको ठाउँमा चाहिँ कमेन्ट छैन है। जनताको सबैभन्दा ठुलो उपलब्धिको रूपमा त्यसलाई लिएका छन्। पहिलाका गाविसभन्दा अहिलेको पालिकामा स्थानीय जनता चाहिँ त्यसबाट केही लाभान्वित भएको छ है। त्यो चाहिँ एकदम त्यो जसुकैले जेसुकै भने पनि मैले भनिहालेँ नि, बर्खा परे पानीले बाढी र पहिरो लिएर आए पनि हरियाली पनि ल्याउँछ भनेपछि त्यो उपलब्धि नै हो, त्यसलाई मान्नै पर्ने छ। यी दुइटालाई उनले मान्दैनन्। अब उनलाई अलिकति मजाकमै भनौँ क्या, हामी केटाकेटीमा 3-4 कक्षा पढ्दाखेरि हामीले 4 क्लासमा पुगे पछाडि एकैचोटि एबिसिडी हामीले 3 क्लासमा पढेनौँ क्या। कक्षा 4 को किताब किनेर लिएर आए पछाडि पहिल्यै दिन लिएर गए पछाडि हाम्रो सुरुकै सब्जेक्टमा आए पछाडि टक्क राखेर सरले पढाउनु थाले के अङ्ग्रेजी विषय सुरु भयो। Good morning sir, class IB हो, गुड मर्निङ भने पछाडि गुड आफ्टरनुन सर हो, सिट डाउन, यही राखेर शब्द निकाल्यो, उठेको बसेको चित्र हालिदिएको थियो। त्यो दिन हामीलाई सरले सुरुमै गए पछाडि एबिसिडी जेडसम्म पढेकै छैन होइन, मलाई पऱ्यो गुडको स्पेलिङ होइन। ए बाबा त्यो दिन म हिरो भएर हैरान, सबैभन्दा सजिलो पर्यो GOOD good मात्रै भन्नु पर्ने क्या। मलाई सोधे पहिल्यै ठ्याक्कै मिलो मेरो, अर्कोलाई आफ्टरनुन सोधिया त्यो मिलेन, मर्निङ सोधिया त्यो मिलेन। हेर्नुहोस् है, नमिले पछाडि पहिल्यै मिल्यो भनेर हिरो भयो। पछि हामीले स्पेलिङ कन्ट्रोल गर्दै जाँदाखेरि मजा आउँछ। यहाँ कसरी पढ्थ्यौँ भने नि साथीभाइमा मजा आएको, डी काचा कुचुक ची भनेपछि ट्याक्सी हुन्थ्यो, एक गाजा कुचुङ आर भने पछाडि अजिङ्गर हुन्थ्यौँ हामी क्या, अजिङ्गरको स्पेलिङ। त्यस्तै यस्तै यस्तै पढ्दा पढ्दै लिजार्ड भनेर लेखेको रहेछ, हामीले लिडर पढ्थ्यौँ प्रचण्डलाई, छेपारोलाई भन्छ होइन अङ्ग्रेजीमा, होइन? यस्तो छेपारोपन जे आयो त्यसैमा जहाँ आयो ती टक्रकै। अब जेनजीले आन्दोलन गरे पछाडि अब रेड जेनजी खडा गरेर जेनजीको नेता भएर जेनजीको सभा अध्यक्ष हुन्छु म, अब माओवादीको अध्यक्ष त रहेन म। कहाँ जेनजीले उठाउँदै गरेको सवाल त हाम्रै हो रे। फेरि राजनीतिमा सबै कुराहरू उठाउँदै लिएर गइएका हुन्छ, व्यथिति देखिसके पछाडि संशोधन गरिएको हुन्छ। बाहिर जनतासँग बोलेको जस्तो त्यहाँको व्यथिति सदनभित्र बोलेका थिए र 15 वर्षमा यसमा कमजोरी छ, यो सच्याउनु पर्छ भनेर आवाज उठाएको थियो भने he is a leader, उनी लिडर हुन लायक हुन्थे। तर उनी के गर्छन्, हरेक परिवर्तन 6-6 महिना परिवर्तन, परिवर्तनै पछि उनको बोली ढङ्ग जम्मै परिवर्तन। जुन देख्दा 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 तपाईँले त्यो फिल्म हेर्दा हेर्दै मान्छेलाई कलाकार चिनिसकेर तपाईँ हामी अहिले फिल्म हेर्न जाँदाखेरि मजा आउँदैन नि त, हामीलाई मजा आउँदैन नि। तपाईँको मलाई मजा नआएको फिल्म कहिलेदेखि भन्नुहोस् न, लक्ष्मी पूजाको दिन लक्ष्मी बनेर एकजना केटीकोलाई लक्ष्मी बनाएर लक्ष्मीको त्यो भैलेनी गीत गाएर लक्ष्मी बनाएर प्रस्तुत गरेर देखाए। त्यो दिनदेखि मलाई त्यो टेलिभिजनमा धार्मिक कार्यक्रममा आउने भिडियो हेर्दाखेरि मलाई त्यो धार्मिक गाना जस्तै लाग्दैन। म आजको डेटमा पनि घरमा बसिसके पछाडि भक्तराजकै गाना सोध्छु खोज्छु, म पुरानो रेडियो नेपालकै तारादेवीहरूकै गीतहरू सोधेर लिएर गएर बसमा चलेर शम्भु तिमीले भन्ने गाना होइन, एक दिन मैले प्रभुसँग सोधेँ भनेर बरु त्यहीँ गएर बस्छु म, जय अम्बे जय अम्बे जय जय काली। किन थाहा छ तपाईँलाई? त्यो लक्ष्मी बनाएकी महिला म चिन्छु, मेरा साथीहरू जम्मै प्रमोट गर्छन् त्यसलाई। लक्ष्मी कसरी जुत खेलेका छन् मेरा केटाहरू, मसँग हिँड्ने साथीहरू होइन, मेरो आफ्नै क्षेत्रबाट उनी आइपुगे कि त्यता, उनीहरू मेरा साथीहरू आलो पालो घुमाउन लान्छन् उनलाई। लक्ष्मी बनाएर फिल्मको त्यो के बनाए, फिल्म बनाए। अर्को राय समालजीलाई चिनिया छ, राजेन्द्र खड्गीलाई चिनिया छ, हात मिलाएको छ। हास्य कलाकारहरू हो किरण केसीसँग सँगै हिँडिया छ, राजाराम पौडेलसँग बसेर गफ गरिन्छ। अब यी जम्मै मिलेर एउटा सिरियस फिल्म बनाइदिन्छन्। अब त्यो फिल्मको कथाले हट टच कसरी गर्छ, हट टच कसरी गर्छ हामीलाई? पात्रहरू यी दुखी होइनन् भन्ने कुरो थाहा छ। किरण केसीले गरिबको रोल खेलेर फाट्या लुगा लगाएको देखेर यहाँको बानेश्वरको इन्द्रेणी कम्प्लेक्स, टिकाथलीको 8-10 रोपनीको कम्पाउन्ड भए मान्छेले फाट्या लुगा लाएर त्यो अभिनय गरे देखेर तपाईँलाई टर्च कहाँनिर गर्छ? टर्च गर्छ? गर्छ काहीँ? दुःख पाएको भनेर भन्न पत्याइन्छ त त्यो पात्र देख्दाखेरि हामीले सक्दैनौँ नि हामी। हो, मैले यो किन भनेको भने यी नेताहरू हामीले टक टक भेटेर चिनिसक्यौँ, यिनको प्रविधि के, यिनको कुरो के, त्यो जम्मै थाहा पाइसक्यौँ। अब यिनीहरूले गरे भाषणको माने के रहन्छ ल भन्नुहोस्। बोल्न त बोल्छन्, बोल्न त बोल्छन्, माने के? करप्सन गर्ने ठाउँमा सँगै छन्। यिनीहरू भ्रष्टाचार गर्दाखेरिलाई फलान ठाउँबाट काम ल्याउनुहोस् भनेर भन्छन्, सँगैको साथीले काम लिन्छ।
दुई चारवटा कारोबार गरेर हामीले हिँडेका छौँ, हाम्रो कारोबार गर्दाखेरि मेरो पैसालाई एडजस्ट गर्दैन भनेर यिनकै पात्र आउँछन्। अनि कहाँको पैसा भन्दाखेरि फलान ठाउँमा यो कामबाट यसरी निक्लिया पैसा एडजस्ट गर्नु छ। आज तपाईँको सुन्छु, आज अर्को, भोलिको अर्कोको सुन्छु, पर्सि अर्कोको सुन्छु। अब जो स्वार्थसहित तरिकाले कुनै पनि नियम ऊ बोकेर आउँदाखेरि, विधेयक बोकेर आउँदाखेरि सँगसँगै फाइदाको कुरो बोकेर आउँछ भने पछाडि त्यो सम्पर्कमा आइसके पछाडि यिनलाई कसरी मैले सम्मानित व्यक्ति भनेर भन्ने? माननीय भने त मान्न योग्य व्यक्ति हुनु पर्ला नि त, हैन? माननीय भनेको त जस्तो न्यायालयबाट डाक्टरले भनेको आदेशलाई हामीले हैन, अर्डरलाई डाक्टरको अर्डर भन्दैनौँ नि हामी, सजेसन भन्दैनौँ नि त, हैन? शब्द राखेर स्ट्रङ अर्डर भनेर लिनुपर्छ नि त हामीले अङ्ग्रेजी शब्दमा। डाक्टरले भनेको कुरो चाहिँ मान्नै पर्यो, हजामलाई विश्वास गर्नै पर्यो, नत्र डोरी लाएर घाँटीमा टक्क लाएर हात जम्मै बाँधिदिए पछाडि यसरी रुमालले बाँधिदिन्छ, अनि त्यसमा चाहिँ घाँटी यसो गर भन्छ, ब्लेड लिएर आउँछ यहाँ। डराउने हो भने दारी काटियो काटियो भनेदेखि यी सबै कुराहरू यिनीहरूको यहाँ लिएर जा, त्यहाँ लैजा, यो झिक त्यो गर, सबै भन्दै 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 लिएर गएको छ। यी सबैले त्यो काम गरेको गरेछन्। अनि त्यस पछाडि गएर अब यिनीहरूको विश्वास लिनलाई हामीले हजामको भन्दा बराबर पनि विश्वास गर्न नमिल्ने, अनि त्यसपछि गएर हामीले डाक्टरको जस्तो सल्लाह पनि लिन नमिल्ने र यिनीहरूले हामीलाई कहाँ फसाउँदैछन् भन्ने कुरामा मात्रै जोगिएर हिँड्नुपर्ने भए पछाडि यी नेता कसरी माननीय भए? मेरो भनाइ त्यहाँ। अनि यस्ता नेताहरू मध्येको एउटा पात्र छदमबेसी, अहिले त मैले सबैभन्दा सजिलो धुन्धकारी भनेको छु, धुन्धकारी हो। यसले जहाँ जेसुकै गरेर गर्न गए पनि त्यसले अर्को विध्वंस ल्याउने हो, उपलब्धि ल्याउँदैन।
हवस् बोधराज सर, पछिल्लो परिस्थितिबारे विश्लेषणात्मक ढङ्गले कुराकानी गरियो, समग्र विषयलाई समेट्ने प्रयत्न पनि गरियो। यो समय र संवादका लागि यहाँ धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।